रवि लामिछाने टेलिभिजनको धनी हुनु र सङ्गत गीतेन्द्र बाबु राई जीबीसँग हुनुले उनको सत्ता राजनीतिमा ठूलो तनाव थपिदिएको छ। जीबी राईले सहकारी ठगी गर्दै ग्यालेक्सी टेलिभिजनमा लगानी गरेको विषयमा अनुसन्धान चलिरहँदा यसको प्रत्यक्ष प्रभावमा परेका छन् रवि लामिछाने। रविले सहकारी ठगीमा आफ्नो संलग्नता अस्वीकार गर्दै आएका छन्, तर उनी एमडी रहेको संस्थामा सहकारीको करोडौं रकम गएको छ भने केही रकम रविकै नाममा समेत गएको छ। तर यो विषय अब सत्ताको खेल बन्न पुगेको छ। माओवादी केन्द्र, एमाले र रासपा सहितको गठबन्धन सरकारको बेला कंग्रेसले रविमाथि अनेक प्रश्न गरिरहेको थियो। सहकारी ठगीमा रविको संलग्नता रहेको प्रमाण छ भन्दै कंग्रेसले संसद नै अवरुद्ध गर्यो। त्यसपछि संसदीय समितिमै प्रहरी प्रमुख बसन्त बहादुर कुँवरलाई उपस्थित गराउँदै रविले आफ्नो नाम बाहेक केही नभएको दावी गरे।
एउटा सहकारीमा चाहिँ नि मेरै नाम भएको भन्ने कुरा बुझियो उहाँ भन्ने प्रश्न गर्नुभयो। त्यसमा म यति मात्र भन्न चाहन्छु कि जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ।
रविको यस्तो दाबीलाई बल पुग्ने गरी प्रहरी प्रमुख कुँवरले पनि उनको नाममा ठगीका कुनै प्रमाण नदेखिएको भन्दै ठाडो उजुरी बाहेक केही नभएको बयान दिए।
धेरैभन्दा पनि मैले ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा बढी तथ्य छैन।
तत्कालीन समयमा रविको संलग्नता नरहेको दावी गर्ने प्रहरीले पछिल्लो समय बयान लिइरहेको छ। संसदको सहकारी छानबिन समितिले भदौ 7 गते रविको 10 घण्टा लामो बयान लियो। समितिमा राति अबेरसम्म बयान लिए पनि प्रहरीले 8 गते नै बयान लिने तयारी गर्यो। तर रवि चितवन पुगिसकेकोले समय मिलाएर पोखरा आउने जवाफ दिए। त्यसपछि जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी बसन्त कुमार शर्माको नेतृत्वमा काठमाडौँमै रविको 10 गते बयान लियो। कुनै बेला रविको संलग्नता छैन भन्ने प्रहरीले बयान लिनु सामान्य र स्वाभाविक विषय भए पनि यो विषयमा राजनीतिक रङ पनि मिसिन थालेपछि रवि सहकारी ठगीको आरोपसँगै सत्ताको कोप भाजनमा परेका छन्। संसदमा पनि सवाल जवाफ। संसदमा पनि कंग्रेस रासोपा बीच सवाल जवाफ चर्किन थालेको छ। कंग्रेस महामन्त्री गगन थापा र रासोपा सभापति रवि लामिछाने बीच चलिरहेको जुहारी पनि रोचक छ। रविले संसदमा प्रमाण देखाउन चुनौती दिइरहेका छन् भने उनको पार्टी पनि यही लाइनमा प्रतिरक्षामा उभिएको छ। रवि र रासोपाका सांसदहरूले निरन्तर प्रश्न गर्न थालेपछि गगन थापाले पनि प्रतीकात्मक रूपमा जवाफ भने दिइरहेका छन्। बयान दिएको र फैसला कोर्न आग्रह गर्दै गगनले प्रतिप्रश्न गरेका छन्।
बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन। फैसला त आउने बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु। तथ्य प्रमाणको आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। तर रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो हो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ।
कंग्रेस पहिलेदेखि नै सहकारी ठगीमा रविको संलग्नता रहेको दावी गर्नेमा परे पनि एमाले तत्कालीन समयमा रविमाथि कंग्रेसले अनावश्यक राजनीति गरेको दावी गर्ने गर्थ्यो।
अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ।
राजनीतिको चेपुवामा रवि। सहकारी ठगी प्रकरणमा एउटै संस्था र व्यक्तिले राजनीतिक परिस्थिति फेरिएपछि बोली र व्यवहार पनि फेर्ने विषय रोचक बन्न पुगेको छ। रविको सहकारी ठगीमा संलग्नता नरहेको दावी गर्ने एमाले पछिल्लो समय रवि विरुद्ध अनुसन्धानलाई तीव्र बनाएको छ भने प्रहरी नेतृत्व पनि यसमा खुलेरै लागेको छ। सत्ता राजनीतिको प्रभावले अपराध अनुसन्धानमा समेत प्रभाव पर्ने यो प्रकरणले प्रश्न देखाएको मात्रै छैन, राजनीतिक समीकरणसँगै अपराधको समेत वर्गीकरण हुन्छ भन्ने सन्देश दिएको देखिन्छ। यस्तो स्थितिमा रवि पनि राजनीतिक दुष्चक्रमा भने फँसेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।